हुनुहुन्छ? आरामै हुनुहुन्छ नि? आज तपाईलाई एकदमै केही दिलचस्प जानकारी दिनेछु। विगत केही दिनदेखि कतिपय बिमित महानुभावहरूले मेरो भिडियोमा कमेन्ट गरेर आफ्नो प्रश्न राख्नुहुन्छ, जिज्ञासालाई राख्नुहुन्छ। कतिपय बिमित महानुभावहरूले व्हाट्सएपको माध्यमबाट मलाई कल गर्नुहुन्छ र कल गरेर आफ्नो जिज्ञासा राख्नुहुन्छ, प्रश्न राख्नुहुन्छ र कतिपय बिमित महानुभावहरूले व्हाट्सएपमा मेसेज पठाउनुहुन्छ, आफ्नो समस्या राख्नुहुन्छ। साथीहरू, ती सम्पूर्ण बिमित महानुभावहरूको जे जे जिज्ञासा छ, जे जे प्रश्नहरू छ, त्यो सम्पूर्ण जिज्ञासा र प्रश्न आज तपाईलाई पढेर सुनाउने छु। जब तपाई यी प्रश्नहरू सुन्नुहुन्छ नि, तपाईलाई पनि एकदमै अचम्भित लाग्छ कि एउटा नर्मल भन्नुहोस् न प्रश्नहरू कसरी मानिसहरूले सोध्दै रहेछन्। एउटा कमन सेन्स भन्छ नि, जसबारेमा मानिसलाई आफै विचार गर्नु पर्नु, सोच्नु पर्ने, तर उहाँहरूले त्यस्ता कमन सेन्स प्रश्नहरू पनि गर्नुहुन्छ। त यसै क्रममा म कुनै पनि बिमित महानुभावको नाम लिन चाहन्न, तर म सम्पूर्ण बिमित महानुभावहरूको उहाँको जे जिज्ञासा, जे प्रश्न मलाई व्हाट्सएपको माध्यमबाट सोध्नु भएको छ, मेसेज गर्नु भएको छ या मेरो भिडियोमा कमेन्ट गर्नु भएको छ, त्यही केही जिज्ञासा र केही प्रश्न तपाई समक्ष म पढेर सुनाउने छु र त्यस पश्चात यसबारेमा तपाईलाई केही बताउने पनि छु। सर्वप्रथम एकजना बिमित महानुभावले सोध्नु भएको छ कि सर, मैले एक वर्ष मात्र प्रिमियम रकम तिरेको छु, के मेरो रकम फिर्ता हुन्छ? मात्र एक वर्षको प्रिमियम रकम उहाँले तिर्नु भएको छ र आफ्नो रकमलाई फिर्ता मागिराख्नु भएको छ, सोधिराख्नु भएको छ कि मेरो रकम फिर्ता हुन्छ कि हुँदैन। र सेम त्यही प्रश्न एकजना बिमितले गर्नु भएको छ कि मैले 4-5 वर्ष अगाडि आफ्नो बुवाको जीवन बीमा गराएका थिए र मात्र एक वर्षको प्रिमियम रकम तिरेका थिए त्यो बेला 4-5 वर्ष पहिला, र त्यसपछि प्रिमियम रकमै तिरेका छैन, के त्यो प्रिमियम रकम फिर्ता हुन्छ? सेम त्यही प्रश्न एकजना महानुभावले गर्नुभएको छ। र त्यस्तै नै एकजना महानुभावले सोध्नु भएको छ, मैले अर्धवार्षिक एक किस्ता मात्रै प्रिमियम तिरेको छु, मेरो रकम फिर्ता हुन्छ कि नाइ? अर्धवार्षिक प्रिमियम रकम तिर्नु भएको छ, त्यो पनि एक किस्ता, र उहाँले पनि सोध्नु भएको छ मेरो 6 महिनाको प्रिमियम फिर्ता हुन्छ कि हुँदैन। र यसै क्रममा अर्को महानुभावले सोध्नु भएको छ, कति वर्षपछि बिमालाई बन्द गराउन पाइन्छ? पोलिसीलाई सरेन्डर गराउन खोजिराख्नु भएको छ, कति वर्षपछि बिमालाई बन्द गराउन पाइन्छ? र फेरि अर्को महानुभावले सोध्नु भएको छ, कति वर्षमा बिमा कम्पनीले लोन दिन्छ? उहाँले लोनको बारेमा जिज्ञासा राख्नु भएको छ कि जीवन बीमा गरेको कति वर्षपछि बिमा कम्पनीले लोन दिने गर्छ। र अर्को प्रश्न छ, बीमा बन्द गरे बापत बीमा कम्पनीले कति बोनस दिन्छ? पोलिसीलाई सरेन्डर गराए बापत बीमा कम्पनीले कति बोनस दिन्छ सोध्नु भएको छ। र फेरि अर्को प्रश्न छ, सर मेरो बुवाको उमेर 60 वर्ष भएको छ, के मेरो बुवाको जीवन बीमा हुन्छ? 60 वर्षीय बुवाको जीवन बीमाको बारेमा उहाँले प्रश्न राख्नु भएको छ। र यसै क्रममा अर्को प्रश्न छ, जीवन बीमा गरेपछि बीमा कम्पनीले के के सेवा सुविधा दिने गर्छ? बीमा कम्पनीबाट सेवा सुविधाको बारेमा उहाँले सोध्नु भएको छ। जीवन बीमा गरेपछि बीमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिने गर्छ? र अर्को प्रश्न छ, बीमा कम्पनीबाट लोन लिनुको लागि के के डकुमेन्ट्स बुझाउनु पर्छ? र अर्को प्रश्न छ, सर मैले 15 वर्ष अवधि लिएर जीवन बीमा गरेको छु, मलाई कति वर्षसम्म रकम तिर्नु पर्छ? गजब प्रश्न छ साथीहरू। 15 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ र सोध्नुहुन्छ कि मलाई कति वर्षसम्म प्रिमियम रकम तिर्नु पर्छ। गजब प्रश्न हो कि होइन, क्वेसन हो कि होइन? र फेरि अर्को महानुभावले सोध्नु भएको छ, मेरो छोराको जीवन बीमाको लागि कति रकम लाग्छ? आफ्नो छोराको बीमा गराउन चाहनुहुन्छ त उहाँले सोध्नु भएको छ कि कति रकम लाग्छ। र सेम त्यही प्रश्न एकजना महानुभावले गर्नुभएको छ, जीवन बीमाको लागि कति रकम तिर्नुपर्छ? सेम त्यही प्रश्न। र फेरि अर्को महानुभावले सोध्नु भएको छ, बीमा कम्पनीले लोनमाथि कति ब्याज लिने गर्छ? गजब प्रश्न छ साथीहरू। यी जति पनि प्रश्नहरू तपाईलाई पढेर मैले सुनाइसकेका छु नि, यसले एउटा के प्रमाणित गर्छ, यी सम्पूर्ण महानुभावहरू बीमाको बारेमा एकदमै अनभिज्ञ हुनुहुन्छ, जिरो हुनुहुन्छ, जिरो, केही पनि थाहा छैन, क ख ग घ अ आ इ केही थाहा छैन, तर बीमा गराउनु भएको छ। कसरी बीमा गराउनु भयो? उहाँको आफन्तले जीवन बीमा गराएका छन्, आफन्तलाई हेरेर बीमा गराउनु भयो, उहाँका चिनेका साथीभाइहरूले बीमा गराउनु भयो त साथीभाइलाई हेरेर बीमा गराउनु भयो। हुनसक्छ बीमा कम्पनीका अभिकर्ता उहाँको आफन्त होला, अभिकर्ता उहाँको एकदम मिलनसार साथी होला, र अभिकर्ता साथीले भन्नुभयो जीवन बीमा गर्नुहोस् त उहाँले बीमा गरिदिनु भयो, तर बीमाको बारेमा केही पनि थाहा छैन, बिल्कुल अनभिज्ञ छ। यो जति पनि प्रश्न छ यो प्रश्नले यही प्रमाणित गरिरहेछ। आज यो भिडियोको माध्यमबाट म समस्त बीमित महानुभावहरूलाई, अर्थात् जुन महानुभावहरूले आफ्नो जीवन बीमा गराउनुहुन्छ ती महानुभावहरूलाई बीमाको भाषामा बीमित भनिन्छ। सम्पूर्ण बीमित महानुभावहरूलाई म के भन्न चाहन्छु, यदि तपाईलाई बीमा सम्बन्धी केही जिज्ञासा छ, केही समस्या छ, केही प्रश्न छ, केही कुरा बुझ्नु भएको छैन भने त सर्वप्रथम तपाई पहिलो काम के गर्नुहोस्, जुन अभिकर्ताको माध्यमबाट तपाईले जीवन बीमा गराउनु भएको छ त्यो अभिकर्तासित सर्वप्रथम तपाई सम्पर्क गर्नुहोस्। त्यो अभिकर्ता समक्ष आफ्नो जिज्ञासा राख्नुहोस्, आफ्नो प्रश्न राख्नुहोस्, आफ्नो समस्या राख्नुहोस्। आखिर त्यो अभिकर्ता बीमा कम्पनीका मार्केटिङ गर्ने एउटा भन्नुहोस् न जिम्मेवार मानिस हुनुहुन्छ।
त जुन अभिकर्ताले तपाईको जीवन बीमा गराउनु भएको छ, यी प्रश्नहरू उहाँलाई सोध्नुहोस् न कि जीवन बीमा गराए बापत बीमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिन्छ। अब यस बारेमा म के जवाब दिन्छु साथीहरू? हरेक जीवन बीमा कम्पनीमा थरी थरीका प्लानहरू, थरी थरीका योजनाहरू हुने गर्छ र हरेक प्लानको टर्म एन्ड कन्डिसन, सेवा सुविधा फरक फरक हुने गर्छ। अब जुन महानुभावले यो सोध्नु भएको छ, जीवन बीमा गरेपछि बीमा कम्पनीले के के सेवा सुविधा दिन्छ, कसरी जवाब दिने? उहाँले कुन प्लान अन्तर्गत बीमा गराउनु भएको छ त सर्वप्रथम त्यही अभिकर्तालाई सोध्नु पर्यो नि। तपाईले जुन प्लान अन्तर्गत मेरो बीमा गराउनु भएको छ, यो प्लान अन्तर्गत बीमा कम्पनीले मलाई कस्तो खाले सेवा सुविधा दिनेछ, यो कुरा त अभिकर्ताले बताउँछ नि। तर आफ्नो अभिकर्तालाई सोध्ने पनि तपाईलाई अप्ठ्यारो किन हुन्छ? अभिकर्ताको कामै यही हो कि बिमितको जिज्ञासालाई समाधान गर्ने, उहाँको प्रश्नलाई जवाब दिने, यही काम त हो अभिकर्ताको। प्रश्न छ कि कति वर्षमा बीमा कम्पनीले लोन दिन्छ, अभिकर्तालाई सोध्नुहोस् न, उहाँले भनिदिनुहुन्छ। लोनको लागि के के डकुमेन्ट्स चाहिन्छ सोध्नुहोस् अभिकर्तालाई, उहाँले यो पनि भनिदिनुहुन्छ। र मेरो छोराको जीवन बीमाको लागि कति रकम लाग्छ, सेम अर्को सेम त्यही प्रश्न, जीवन बीमाको लागि कति रकम तिर्नुपर्छ। यदि छोराको बीमा गर्नु पर्यो या आफ्नो बीमा गर्नु पर्यो त कति रकम लाग्छ, यो कुनै पनि अभिकर्ताले भन्न सक्दैन। जबसम्म तपाई आफ्नो छोराको उमेर र प्रस्तावकको उमेर भन्नुहुन्न र तपाई कतिको बीमा गराउन चाहनुहुन्छ जबसम्म यो भन्नुहुन्न त कुन अभिकर्ताले बताउन सक्छ कि यति रकम लाग्छ? यदि अभिभावकलाई आफ्नो बीमा गराउनु छ भने त त्यो अभिभावकले आफ्नो उमेर भन्नु पर्यो कि मलाई 15 वर्षसम्म 20 वर्षसम्म बीमा गराउनु छ, कति रकम लाग्छ, त बल्ल त अभिकर्ताले बताउनुहुन्छ। जब तपाई उमेर भन्नुहुन्छ बल्ल अभिकर्ताले तपाईलाई बताउनुहुन्छ कि यति रकम लाग्छ बीमा गरे बापत। तर त्योभन्दा सजिलो कुरा म तपाईलाई के बताउन चाहन्छु, जीवन बीमा गराए बापत कति रकम लाग्छ उतातिर तपाई ध्यान नदिनुहोस्। चाहे तपाईलाई आफ्नो बीमा गराउनु पर्यो या आफ्नो साना साना बाल बालिकाको बीमा गराउनु परोस्, कति रकम लाग्छ त्यतातिर ध्यान नदिनुहोस्, बल्कि तपाई यो कुरामा ध्यान दिनुहोस् कि जीवन बीमा गर्नुको लागि तपाई कति रकम तिर्नु सक्नुहुन्छ। आफ्नो क्षमता हेर्नुहोस्, आफ्नो क्यापेसिटी हेर्नुहोस्, आय स्रोत हेर्नुहोस्। तपाई 15 वर्षसम्म या 20 वर्षसम्म बीमा कम्पनीमा कति रकम तिर्नु सक्नुहुन्छ त तपाई आफ्नो क्षमता भन्नुहोस् कि म यति रकम तिर्न सक्छु र यति रकम तिरे बापत कतिको जीवन बीमा हुन्छ। अभिकर्तालाई उमेर भनिदिनुहोस्, आफ्नो पनि उमेर भनिदिनुहोस्, आफ्नो बच्चाको पनि उमेर भनिदिनुहोस्। बल्ल अभिकर्ताले क्यालकुलेट गरेर तपाईलाई सही एकुरेट जानकारी दिनुहुन्छ कि यदि तपाई यति रकम तिर्नुहुन्छ भने तपाईको यति बराबरको जीवन बीमा हुनेछ। र बीमा कम्पनीले लोनमाथि कति ब्याज लिन्छ? साथीहरू, नेपालमा जति पनि जीवन बीमा कम्पनी छ, हरेक जीवन बीमा कम्पनीहरूको लोनमाथि लाग्ने ब्याज दर फरक फरक छ, एक समान छैन।
अब तपाईले कुन बीमा कम्पनीबाट बीमा गराउनु भएको छ यो मलाई त थाहा छैन। त तपाईले जुनसुकै बीमा कम्पनीबाट बीमा गराए पनि त्यो बीमा कम्पनीका अभिकर्तासित सोध्नुहोस् न, जुन अभिकर्ताले तपाईको जीवन बीमा गर्नुभएको छ। यदि तपाई अभिकर्ताको जवाफले सन्तुष्ट हुनुहुन्न भने, तपाईको मनमा केही शङ्का छ भने एउटा काम अझै गर्नुहोस्, तपाई अभिकर्तासित केही पनि नसोध्नुहोस्। तपाई आफ्नो जीवन बीमा कम्पनीको शाखामा जानुहोस्, आफ्नो अफिसमा जानुहोस् र त्यहाँ शाखा प्रमुख हुनुहुन्छ, त शाखा प्रमुखलाई तपाई सोध्नुहोस्, मनभित्र जे जिज्ञासा छ, जे प्रश्न छ उहाँलाई सोध्नुहोस्। तपाईको हरेक जिज्ञासाको समाधान हुनेछ। तपाईको हरेक प्रश्नको जवाब शाखा प्रमुखज्यूले दिनुहुन्छ। यदि तपाईलाई एक्स्ट्रा अझै गहन अध्ययन चाहिन्छ भने, विशेष जानकारी चाहिन्छ भने बल्ल लास्टमा तपाई मेरो च्यानलमा प्रवेश गर्नुहोस्। जब तपाई मेरो च्यानलमा आउनुहुन्छ त्यहाँ प्लेलिस्ट लेखेका हुन्छ, माथि प्लेलिस्टमा तपाई क्लिक गर्नुहोस् र प्लेलिस्टमा क्लिक गर्ने बित्तिकै नै त्यहाँ 6-7 वटा फोल्डरहरू हुन्छन्। त्यो 6-7 वटा फोल्डर मध्येमा एउटा फोल्डरको नाम छ इन्सुरेन्स न्युज। इन्सुरेन्स न्युज, त्यो इन्सुरेन्स न्युज भन्ने फोल्डरमा तपाई क्लिक गर्नुहोस् र त्यो इन्सुरेन्स न्युज भन्ने फोल्डरभित्र बीमा सम्बन्धी मात्र भिडियो छ, अरू कुनै भिडियो छैन। तपाईलाई के जिज्ञासा छ, के प्रश्न छ, लोनको बारेमा जिज्ञासा छ, सरेन्डरको बारेमा जिज्ञासा छ, बोनस कसरी क्यालकुलेट गर्ने त्यस बारेमा जिज्ञासा छ, अभिकर्ताको कमिसनको बारेमा जिज्ञासा छ, तपाईलाई के जिज्ञासा छ, तपाईको मनभित्र के प्रश्न छ? मलाई पूर्ण विश्वास छ साथीहरू, यदि जब तपाई मेरो च्यानलमा प्रवेश गर्नुहुन्छ र इन्सुरेन्स न्युज फोल्डरलाई जब तपाई खोल्नुहुन्छ त त्यहाँ बीमा सम्बन्धी हरेक टपिकमा भिडियोहरू तपाई पाउनुहुन्छ र एउटा एउटा भिडियो तपाई केलाई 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 हेर्नुहोस् न त हरेक प्रश्नको जवाब तपाईलाई मेरो भिडियोको माध्यमबाट प्राप्त हुनेछ। त्यसकारण आज यो भिडियोको माध्यमबाट सम्पूर्ण बीमित महानुभावहरूलाई म विनम्र आग्रह के गर्न चाहन्छु कि तपाईहरूले जुन अभिकर्ताको माध्यमबाट जीवन बीमा गराउनु भएको छ, सर्वप्रथम त्यो अभिकर्तालाई समात्नुहोस्, अर्थात् उहाँलाई सोध्नुहोस्, आफ्नो जिज्ञासा, आफ्नो प्रश्न राख्नुहोस्। यदि उहाँबाट तपाई सन्तुष्ट हुनु भएन भने तपाई आफ्नो जीवन बीमा कम्पनीको जुन शाखा प्रमुख हुनुहुन्छ उहाँसित भेट्नुहोस् र अवश्य स्योर तपाईको हरेक प्रश्नको जवाब शाखा प्रमुखले दिनेछ र बीमा सम्बन्धी एक्स्ट्रा अतिरिक्त जानकारी चाहियो भने बल्ल मेरो च्यानलमा तपाई आउनुहोस्, त्यहाँ तपाईलाई स्वागत छ, स्वागत छ, स्वागत छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।